मगरबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। मोदी सरकारका मन्त्रीहरूको विभाग बाँडफाँड गरिएको छ। अमित शाह फेरि गृहमन्त्री र सहकारिता मन्त्री रहनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफूले जहिले पनि प्रधानमन्त्री कार्यालयलाई सेवाको केन्द्र र जनताको पीएमओका रूपमा स्थापित गर्ने प्रयास गरेको बताउनुभएको छ। सिक्किममा प्रेमसिंह तामाङले 11 जना क्याबिनेट मन्त्रीसहित दोस्रो पटक मुख्यमन्त्रीको शपथ लिनुभयो। प्रधानमन्त्री मोदीले शुभकामना दिनुभएको छ। राष्ट्रिय स्वयंसेवक संघका सरसंघचालक डाक्टर मोहन भागवतले स्वस्थ लोकतन्त्रका लागि सत्तापक्ष र प्रतिपक्ष दुवै उत्तिकै महत्त्वपूर्ण हुने बताउनुभएको छ। र फिफा विश्वकप 2026 एएफसी छनौटका दोस्रो चरणमा आज दोहामा भारतले वर्तमान एसियाली च्याम्पियन कतारसँग प्रतिस्पर्धा गर्दैछ। अब समाचार विस्तारमा। मोदी सरकारका मन्त्रीहरूको विभाग बाँडफाँड गरिएको छ, जसमा केन्द्रीय मन्त्री राजनाथ सिंहलाई फेरि रक्षा मन्त्रालय दिएको छ। श्री अमित शाह गृहमन्त्री र सहकारिता मन्त्री रहनेछन्। नितिन गडकरीले सडक यातायात तथा राजमार्ग मन्त्रालयका जिम्मेवारी सम्हाल्नेछन्। जगत प्रकाश नड्डालाई स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालय र रसायन तथा उर्वरक मन्त्रालय दिएको छ। शिवराज सिंह चौहानलाई कृषि तथा ग्रामीण विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। राष्ट्रपति भवनले जारी गरेको प्रेस विज्ञप्तिमा निर्मला सीतारमणलाई वित्त र कर्पोरेट मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ भने डाक्टर सुब्रमण्यम जयशंकरलाई विदेश मन्त्रालयको जिम्मेवारी दिएको छ। अश्विनी वैष्णवलाई रेल मन्त्रालयका साथै सूचना तथा प्रसारण मन्त्रालयको जिम्मेवारी दिएको छ।
10 साल मैंने जो सोचा है उसे ज्यादा सोचने का है, 10 साल जो किया है उसे ज्यादा करने का है और अब जो करना है वो ग्लोबल बेंचमार्क को पार करने वाली दिशा में करना है। कल क्या थे और आज कितना अच्छा किया, वो वक्त चला गया दोस्तों। इससे आगे कुछ नहीं है तो उसके आगे हम होंगे। जहां कोई नहीं पहुंचा वहां हमारे देश को हमें पहुंचाना।
तेस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि श्री नरेन्द्र मोदीले किसान सम्मान निधिको 17औं किस्ता जारी गर्नुभयो। यो किस्ताबाट 9 करोड 30 लाख किसानलाई करिब 20,000 करोड रुपियाँको लाभ हुनेछ। श्री मोदीले भन्नुभयो, उहाँको सरकारको पहिलो निर्णयले किसानहरूको हितप्रतिको प्रतिबद्धता देखाउँछ। प्रधानमन्त्रीले आगामी दिनमा पनि आफ्नो सरकारले कृषि क्षेत्र र किसानको हितमा थप प्रतिबद्धताका साथ काम गर्ने बताउनुभयो।
पीएम किसान योजना की शुरुआत 2019 में की गई थी। इस योजना का उद्देश्य देश भर के सभी भूमिधारक किसान परिवारों को आर्थिक सहायता प्रदान करना है। इस योजना के तहत सभी पात्र किसान परिवारों को प्रतिवर्ष 6,000 रूपए का वित्तीय लाभ प्रदान किया जाता है। यह राशि किसानों को 2-2 हजार रूपए की 3 किस्तों में दी जाती है। पीएम किसान योजना के तहत 100% राशि केंद्र सरकार द्वारा सीधे लाभार्थियों के बैंक खातों में हस्तांतरित की जाती है।
आवासको आवश्यकता पूरा गर्न सरकारले थप 3 करोड ग्रामीण र शहरी घर निर्माण गर्न सहयोग गर्ने भएको छ। हिजो नयाँ दिल्लीमा नवगठित एनडीए सरकारको पहिलो मन्त्री परिषद बैठकले यस सम्बन्धमा निर्णय लियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आफूले जहिले पनि प्रधानमन्त्री कार्यालयलाई सेवाको केन्द्र र जनताको पीएमओका रूपमा स्थापित गर्ने प्रयास गरेको बताउनुभएको छ। तेस्रो पटक प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेपछि हिजो पीएमओका अधिकारीहरू र कर्मचारीहरूलाई सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, देशले विगत 10 वर्षमा प्राप्त गरेको उपलब्धिभन्दा अझ धेरै गर्न बाँकी छ। देशलाई नयाँ उचाइमा लैजानुपर्छ। सरकारी कर्मचारीहरूको योगदानको प्रशंसा गर्दै प्रधानमन्त्रीले भन्नुभयो, प्रत्येक केन्द्रीय सरकारी कर्मचारी यस चुनावमा विजयको हकदार छन्।
10 साल मैंने जो सोचा है उसे ज्यादा सोचने का है, 10 साल जो किया है उसे ज्यादा करने का है और अब जो करना है वो ग्लोबल बेंचमार्क को पार करने वाली दिशा में करना है।
प्रधानमन्त्रीले आफ्नो टोलीसँग आबद्ध व्यक्तिसँग समयको कमी, सोचको सीमा र प्रयासको कुनै मापदण्ड नहुने कुरामा जोड दिनुभयो। उहाँले यो टिममा सिंगो देशको विश्वास रहेको बताउनुभयो। यो निर्वाचनले सरकारी कर्मचारीको प्रयासलाई पुष्टि गरेको प्रधानमन्त्रीले बताउनुभयो।
आफ्नो टोलीलाई सधैँ नयाँ विचारहरू विकास गर्न र भइरहेको कामको स्तर बढाउन प्रोत्साहित गर्नुभयो। माल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइजुले हिजो नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटवार्ता गर्नुभएको छ। डाक्टर मुइजुलाई स्वागत गर्दै राष्ट्रपति मुर्मुले नयाँ सरकार र माल्दिभ्सका जनतालाई शुभकामना दिनुभयो। मौरिससका प्रधानमन्त्री प्रविन्द कुमार जगन्नाथले पनि राष्ट्रपति मुर्मुलाई भेटेका छन्। राष्ट्रपति मुर्मुले हिजो हिन्द महासागर क्षेत्रमा मौरिसस भारतको महत्त्वपूर्ण सामुद्रिक साझेदार भएको बताउनुभयो। यो आकाशवाणी हो। अब रहर समाचार। ओडिसामा भाजपाको पहिलो सरकारको शपथ ग्रहणका लागि 2 दिन मात्र बाँकी छ, तर मुख्यमन्त्रीको नाम भने तय भएको छैन। हाम्रो संवाददाताले जनाए अनुसार भाजपाले केन्द्रीय मन्त्री राजनाथ सिंह र भूपेन्द्र यादवलाई विधानसभामा विधायकहरूको नेताको चुनावको अनुगमन गर्न केन्द्रीय पर्यवेक्षकको रूपमा नियुक्त गरेको छ। सिक्किममा प्रेमसिंह तामाङले 11 जना क्याबिनेट मन्त्री सहित दोस्रो पटक मुख्यमन्त्रीको शपथ लिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रेमसिंह तामाङलाई दोस्रो पटक राज्यको मुख्यमन्त्री बनेकोमा बधाई दिनुभएको छ। आफ्नो सन्देशमा श्री मोदीले उनको सफल कार्यकालको कामना गरे र सिक्किमको प्रगतिको लागि श्री तामाङसँग काम गर्न तत्पर रहेको बताउनुभयो।
आज शपथ लेने वाले कैबिनेट मंत्रियों में सोनम लामा, अरुण कुमार उप्रेती, समदुप लेप्चा, भीम हेंग लिम्बू, भोजराज राय, जीटी ढुंगेल, पूरन कुमार गुरुङ, पिन्सो नमग्याल लेप्चा, नर बहादुर दहल, राजू बासनेट और सेरिंग थिंगदुप भूटिया शामिल है। एक अनूठी शैली में बौद्ध भिक्षुओं द्वारा प्रार्थनाओं के जाप, ईसाई गायक समूह द्वारा भजन गायन और संस्कृत महाविद्यालय द्वारा वैदिक मंत्रोच्चार के साथ साथ राज्य की शांति, समृद्धि, खुशी और खुशहाली के लिए वैदिक मंत्रोच्चार भी आज के शपथ ग्रहण समारोह की महत्वपूर्ण विशेषताओं में थी।
केन्द्रीय मन्त्री डाक्टर एस जयशंकरले हिजो दिल्लीमा मौरिससका प्रधानमन्त्री प्रविन्द जगन्नाथसँग भेट गर्नुभयो। एक सोसल मिडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो, यो वार्ताले विशेष भारत मौरिसस सम्बन्धलाई झल्काउँछ। डाक्टर जयशंकरले नेपालका प्रधानमन्त्री पुष्पकुमार दाहालसँग पनि भेट गर्नुभयो। सो क्रममा उहाँले नेपाल भारत सहयोग बढ्दै गएका विभिन्न पक्षका बारेमा छलफल गरेका थिए। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएका महानिर्देशक सुबोध कुमार सिंहले चिकित्सा प्रवेश परीक्षा नीट देशभरका 6वटा परीक्षा केन्द्रका 1563 परीक्षार्थीको नतिजाको पुनः पूरक अङ्क समीक्षाका कारण उनीहरूको वरीयतामा असर नपर्ने आश्वासन दिनुभएको छ। आकाशवाणीसितको कुराकानीमा नेसनल टेस्टिङ एजेन्सीका महानिर्देशकले यस विषयमा छानबिन गर्न गठित 4 टेस्टिङ एजेन्सीका महानिर्देशकले यस विषयमा सदस्यीय उच्च स्तरीय समितिले एक साताभित्र प्रतिवेदन बुझाउने बताउनुभयो। राष्ट्रिय स्वयंसेवक संघका सरसञ्चालक डाक्टर मोहन भागवतले स्वस्थ लोकतन्त्रका लागि सत्तापक्ष र प्रतिपक्ष दुवै उत्तिकै महत्त्वपूर्ण हुने बताउनुभएको छ। राजनीति सहमतिका साथ चल्नुपर्छ। उहाँले हिजो नागपुरको रेसिम बागमा संघ शिक्षा वर्ग र कार्यकर्ता विकास कार्यक्रमको समापन समारोहलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। मुम्बई क्रिकेट संघका अध्यक्ष अमोल कालीको न्युयोर्कमा हृदयघातका कारण निधन भएको छ। उहाँ अमेरिकाको यात्रामा हुनुहुन्थ्यो र आइतबार भारत पाकिस्तान खेल लाइभ हेर्नुभएको थियो। सन् 2022मा उहाँ मुम्बई क्रिकेट संघको अध्यक्ष निर्वाचित हुनुभएको थियो। केन्द्रीय माध्यमिक शिक्षा बोर्डले शैक्षिक सत्र 2024-25 का लागि पाठ्यक्रम अध्ययन सामग्री र नमुना प्रश्नपत्रका सम्बन्धमा गलत सूचना आउन थालेकाले सचेत रहन विद्यार्थी तथा अभिभावकलाई आग्रह गरेको छ। फिफा विश्वकप 2026 एएफसी छनौटको दोस्रो चरणमा आज दोहामा भारतीय फुटबल टोलीले वर्तमान एसियाली च्याम्पियन कतारसँग प्रतिस्पर्धा खेल्दैछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मोदी सरकारका मन्त्रीहरूको विभाग बाँडफाँड गरिएको छ। अमित शाह फेरि गृहमन्त्री र सहकारिता मन्त्री रहनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफूले जहिले पनि प्रधानमन्त्री कार्यालयलाई सेवाको केन्द्र र जनताको पीएमओका रूपमा स्थापित गर्ने प्रयास गरेको बताउनु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।